नमस्ते। हामी यहाँ दार्जीलिङ चेम्बर अफ कमर्सको तर्फबाट प्रस्तुत भएको छौँ। यो बजारलाई खोल्ने कुरो लिएर हामीमध्ये निकै कुराकानी भइरहेको थियो। बजारमा सबले सोध्दै थियो। त अनिक थापाज्यूको रिक्वेस्टमा हामीले बजार जम्मै बन्द गरेको थियौँ। तर अब जसरी टकटुकै बन्द गर्दा पनि अलिक अप्ठ्यारै हुँदैछ, त यसलाई एउटा फेज्ड म्यानरमा हामीले खोल्नुपर्ने हो बिस्तारै बिस्तारै। त के पाराले गर्नु भनेर कुरो छलफल गरिएको थियो। त्यही विषय लिएर हामी एउटा निर्णयमा पुगेको छौँ। त त्यही निर्णय के भयो, कसो भयो, बजार के पाराले खोलिने त्यो विषयबारे म अलिकति कुरा गर्न गइरहेको छु। अब डल्लै बजार एकसँगै खोलिँदा चाहिँ अप्ठ्यारै नै हुँदै थियो, किनभने बहुत बेसी भिडभाड भयो। त हामीहरूले निर्णय गऱ्यौँ कि डल्लै बजार एकसँग नखोलेर हामीले आधी बजार खोल्नु भनेर, त जसले गर्दा कि अलिक मान्छेको भिड पनि कम्ती होस् अनि अलिक सोसियल डिस्टेन्सिङको कुरो पनि मेन्टेन गरियोस्।
Social distancing, social distancing.
त हामीले बजार एक दिन आधी खोलिने, एक दिन आधी खोलिने त्यो पाराले मिलाएको छ। त जसले गर्दा चाहिँ डल्लै बजार एकैचोटि चाहिँ खोलेर भिडभाड हुँदैन। त त्यसमा हामीले क्याटेगोरी वाइज अलिक छुट्याएको छौँ। त जस्तो यसमा के गरेको छ भने hardware, electricals, electronics, mobile, timber, काठको दोकान, मोटर पार्ट्स र भाँडा दोकानहरू, योहरूले चाहिँ खोलिदिने हामीले मिलाएको छौँ।
मङ्गलबार।
मङ्गलबार, बिहिबार र शनिबार 3 दिन। यो 3 दिन चाहिँ यो ग्रुपले खोल्ने हो र खोल्ने समय चाहिँ 8 बजीदेखि लिएर 3 बजीसम्म। 3 बजी चाहिँ उहाँहरूले एकदम बन्द गरिहाल्नुपर्ने हो। 3 बजीदेखि उता चाहिँ खुल्ला नराख्ने। र अर्को ग्रुप हामीले गरेको छौँ लुगा दोकान, स्वेटर, होजरी, जुत्ता, ज्वेलरी दोकान, स्टेसनरी, पान दोकान, पार्लर, सेलुन र कस्मेटिक दोकानहरू।
कस्मेटिक प्लस
उहाँहरूलाई चाहिँ हामीले सोमबार, बुधबार र शुक्रबार समय त्यही 8 बजीदेखि 3 बजीसम्म। र यो बाहेक तपाईँको एसेन्सियल कमोडिटिजको दोकानहरू त एज युजुअल अहिले डेली खोलिँदैछ, त्यो त्यतिकै रहन्छ।
मल र मार्केटको लागि 8 तारिकका बाद
मल्सहरूको हो त्यो त गभर्मेन्टको नोटिफिकेसनको हिसाबले 8 तारिकदेखि उता खोलिने, त्यो चाहिँ हामीसँग त्यही अहिले केही इन्भल्भमेन्ट छैन।
टेलरिङ सप पनि आफ्नो डिसिजन लिएर मिलाएको छ।
र यसमा हामीले कतिवटा एसोसिएसन छ जो हाम्रो चेम्बर अफ कमर्सको अन्डरमा आउँदैन, तर उहाँहरूलाई चाहिँ हामीले हात जोडी रिक्वेस्ट गर्दैछौँ। अहिले यो प्रेजेन्ट जो स्थिति छ त्यो बेला अब यो गाइडलाइन्सको हिसाबले नै तपाईँहरूले पनि हामीसँग सहयोग गरिदिनुहोस्। अब जस्तो तपाईँको ज्याकेट, जुत्ता, यो ब्याग्सहरू बेच्ने दोकानहरू त्यो थुप्रो छ बजारमा।
टेलर टेलर
त उहाँहरूले पनि आफ्नो हिसाबले जुन ग्रुपमा उहाँहरूलाई सुबिस्तो हुन्छ त्यो ग्रुपको हिसाबले जोडिएर 3 दिन, हप्तामा 3 दिनको लागि खोल्ने।
हप्तामा
र यसमा हामीले जस्तो तपाईँको टेलरिङ दोकानहरू छ, त सायद टेलरिङ दोकानहरूले चाहिँ जुन दिन लुगा दोकान खोलिन्छ त्यो दिन नै खोल्ने पारा मिल्छ होला।
स्टुडियो curio
त त्यो हिसाबले उहाँहरूले पनि खोल्नु हो भने उहाँहरूको सोमबार, बुधबार र शुक्रबार।
house, चियापत्ती दोकान,
चियापत्ती दोकान छ कतिवटा, क्युरियो सप्सहरू छ, त्यो जो सानो सेगमेन्टमा छ, त
क्युरियो हाउस, मोटर स्टोर, लुगा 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 बेच्छ,
उहाँहरूले पनि त्यो दुईवटा ग्रुप छ, त्यो दुईवटा ग्रुपमा जुनै एउटा ग्रुपसित ट्याग गर्ने। अब उहाँहरूलाई त्यो सोमबार, बुधबार, शुक्रबारको ग्रुपमा मिल्छ कि मङ्गलबार, बिहिबार, शनिबारको ग्रुपमा मिल्छ, त्यो हिसाबले उहाँहरूले गर्नुहुन्छ। किनभने त्यो ग्रुप्सहरू हामी अन्डरमा त्यति साह्रो डिटेल छैन। त्यसले गर्दा उहाँहरूलाई पनि हामीले त्यही अनुरोध जताउँछौँ कि उहाँहरूलाई जति सक्दो भयो भने
क्युरियो हाउस,
क्युरियो हाउस र टी सप्स, टी सप भनेपछि चियापत्ती बेच्ने दोकान, उहाँहरूले पनि।
लुगा।
सोमबार, बुधबार र शुक्रबारको दिन मिलायो भने चाहिँ अझै सजिलो हुन्छ, किनभने हामीले यो पाराले मिलाएको छौँ कि बजारलाई मोटामोटी दुई भागमा 50% 50% जस्तो बाँडियोस्, किनभने खालि एउटा सेगमेन्टलाई गऱ्यो भने एउटा सेगमेन्टमा दोकानहरू बेसी हुन्छ, एउटा सेगमेन्टमा अलिक कम्ती हुन्छ। त्यो नभएर कतिवटालाई चाहिँ हामीले यस्तो पाराले छुट्याएको छौँ कि बराबर दुई भाग चाहिँ होस्। त यो सम्बन्धमा एउटा चाहिँ अब जस्तो हाम्रो जो चेम्बरको मेम्बरहरू छ उहाँहरूले त हाम्रो गाइडलाइन्सहरू फलो गरिहाल्छ र तर थुप्रो दोकानहरू छ जो हाम्रो चेम्बरको अन्डरमा आउँदैन, उहाँहरूलाई चाहिँ हामीले अनुरोध गर्छौँ, हात जोडी निमन्त्रण गर्दैछौँ उहाँहरूलाई कि उहाँहरूले पनि हप्तामा 3 दिन नै खोलिदिनुहोस् र हामीले जो ग्रुप्सहरू बनाएको छौँ त्यो ग्रुपको हिसाबले उहाँहरू हामीसँग सहयोग गरिदियोस्। र म त्यो ग्रुपको अलिक डिटेल फेरि दोहोऱ्याइदिँदैछु। Hardware, electricals, mobile, timber, motor parts, utensils, योहरूलाई चाहिँ हामीले दिएको छौँ मङ्गलबार, बिहिबार र शनिबार बिहान 8 बजीदेखि 3 बजीसम्म। र अर्को सेकेन्ड ग्रुप हुँदैछ लुगा दोकान, होजरी, स्वेटरहरू, जुत्ता, ज्वेलरी, स्टेसनरी, पान दोकान, स्यालुन र पार्लर, कस्मेटिक सप्स, चियापत्ती बेच्ने दोकान अनि क्युरियो सप। उहाँहरूले चाहिँ उहाँहरूमध्ये स्टुडियोको पनि यही ग्रुपमा हालिदिएको छु।
स्टुडियो
र उहाँहरू चाहिँ सोमबार, बुधबार र शुक्रबार।
कहिलेसम्मको लागि यो चाहिँ तपाईँहरू?
यो अहिले एकपल्ट हामीले टिल फर्दर नोटिसै भन्नु पर्यो, के कस्तो डेभलपमेन्ट हुन्छ, के कस्तो फलोअप हुन्छ, के बेटरमेन्ट हुन्छ, जसले हामीलाई अब्जर्भ पनि गर्छौँ।
कति बेटरमेन्ट
हाम्रो च्याम्बरको तर्फबाट अब्जर्भेसन टोली पनि बजारतिर निक्लिन्छौँ, कहाँ के प्रब्लम हुन्छ, के हुन्छ त्यो पहिला हेर्नु पर्यो। अन्त त्यो हेरेर सब म्याटर राम्ररी नै गयो भने हामीले एकपल्ट यसलाई कमसेकम 10 दिन जस्तो त कन्टिन्यू गर्नै पर्छ, 10-15 दिन। त्यहाँपछि फर्दर अब नयाँ रेगुलेसनहरू केही हामीले डिफिकल्टिज देखेन यसमा भने चाहिँ हामीले फेरि अब फर्दर केही चेन्जहरू गर्नु पऱ्यो भने गर्नु।
सुन्नुहोस् न, तपाईँले भन्नुभयो कि सोमबारदेखि शनिबारसम्मको तपाईँले बताउनु भयो, आइतबार के हुन्छ?
हजुर, आइतबार कम्प्लिट बन्द, आइतबार सब बन्द हो।
टोटल बन्द है?
खालि तपाईँको रासन दोकान जसले पब्लिक डिस्ट्रिब्युसन सिस्टमको अन्डरमा छ र एसेन्सियल कमोडिटिज र मेडिसिन, उहाँहरूलाई चाहिँ हामीले यो ग्रुपमा राखेको छैन।
एसेन्सियल कमोडिटी
किनभने
हामीले देख्दैछौँ दार्जिलिङमा जति पनि बजारमा भिड लागिराखेको छ नि, यो सब्जी मन्डीमा ज्यादा भिड हुन्छ।
हजुर,
पथ पथेले सँगसँगै तपाईँहरू कस्तो प्रकारले डिल गर्नुभएको छ?
पथपसले सङ्घको पनि हामीले यहाँ ग्रुपमा ल्यायौँ। र त्यसमा के छ, पथपसले सङ्घमा कतिवटा लुगा दोकानहरू छ, त्योहरू चाहिँ हाम्रो अन्डरमा यसमा परिहाल्छ।
तपाईँको त खुल्लै छ,
तर त्यो बाहेक अब सब्जीवालाहरू जो छ त्योहरू चाहिँ हामीसँग त्यति साह्रो ट्याग छैन र उहाँहरूलाई चाहिँ एसेन्सियल कमोडिटिजमा हालिदिएको छ।
अच्छा, यो च्याम्बर कमर्समा कुन कुन सङ्घ संस्था चाहिँ छैन?
धेरै मात्रै
बजारको सानो सानो दोकानहरू धेरै जस्तो छैन,
अच्छा
त त्यसले गर्दा चाहिँ हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरिदिँदैछौँ कि हाम्रो यो बजार मार्केटिङ जो बजारको कमिटी छ त्योसँग अलिकति कोअर्डिनेसन गरेर यो अहिले कष्टको बेलामा, यो तकलिफको बेलामा चाहिँ for the betterment of the town and the local hill people सबजना मिलेर एउटा डिसिसनमा एकपल्ट अलिक दिन चलिदिउँ।
अच्छा अच्छा,
एकपल्ट 10देखि 15 दिन त सम्झिनुहोस्, 10-15 दिन गर्छौँ।
10-15 दिन चाहिँ।
त्यहाँदेखि फेरि त्यो अब्जर्भेसनको अन्डरमा के कसो अगाडि फर्दर इम्प्लिमेन्ट गर्नुपर्ने, केही चेन्ज गर्नुपर्ने भने हामीले डिसाइड गर्छौँ।
जस्तो जुन चाहिँ तपाईँहरूले दोकान खोल्नु हुँदैछ मन्डेदेखिको होइन, ती फुल प्रिकसन लिएर गर्नुहुन्छ, जुन चाहिँ भयो यो सेनिटाइजर भयो, सोसल डिस्टेन्सन, यो सबै मेन्टेन गर्नुहुन्छ।
हजुर, त्यो सब मेन्टेन गर्नुपर्छ। एउटा रिक्वेस्ट सब दोकानीहरूसँग छ कि दोकान खोलिने बेलामा चाहिँ के हुन्छ भने दोकान आउटसाइडबाट एकदम पुरा भत्तै खोलिन्छ, त त्यस्तो नगरेर त्यहाँ एउटा दोरी राखेर कस्टमरको एन्ट्री पोइन्टहरू अलिक रेस्ट्रिक्ट गरोस्, केही सामानहरू राखेर अलिक जग्गा कम्ती गरिदियोस् र तपाईँको कस्टमरहरूलाई चाहिँ विथ मास्क आउने, सेनिटाइजेसनको लागि सेनिटाइजेसन सोल्युसनहरू उहाँहरूले राख्ने दोकानमा, अन्त सोसियल डिस्टेन्सिङ चाहिँ एकदमै मेन्टेन गरिदिनुपर्छ।
3 बजी बादमा सपोज बन्द भएन भने के कस्तो कारवाही हुन्छ तपाईँहरूको त्यो के
होइन, त्यो हामीले स्ट्रिक्ट नै भनेको छौँ, किनभने अब बन्द
सपोज बन्द गरेन भने कोहीले ढिलो गरे या बन्द गर्दा बन्द गर्दा 4, 4:30, 5 बजायो भने के गर्नु?
अब त्यो म्याटर हाम्रो नलेजमा आयो भने हामी नै उहाँसित गएर रिक्वेस्ट गर्नुपर्छ कि, किनभने एडमिनिस्ट्रेसनको तर्फबाट पनि थानाको तर्फबाट पनि यही हुँदैछ कि 3 बजी तपाईँहरूले बन्द गरिदिनुहोस् भनेर। किनभने हामीले अहिले मार्केटमा त्यति साह्रो कोही बिजनेसको काम छैन कि उहाँहरू 6-7 बजीसम्म खुल्ला राखोस् भनेर, त धेर जस्तोले त 3 बजीसम्म गरी पनि हाल्छ। र हामीले सबलाई यही रिक्वेस्ट गर्दैछौँ कि अहिले यो सङ्कटको समयमा चाहिँ साथ दिनुहोस् हाम्रो। हामीले 3 बजीको लागि भनेको छौँ भने दया गरी तपाईँहरूले पनि 3 बजी नै बन्द गर्नुहोस्, जसले गर्दा चाहिँ एडमिनिस्ट्रेसन र जो अथोरिटिज छ उहाँहरूको टाउकोमा चाहिँ साह्रो बेसी बोझ नपरोस्। अब उहाँहरूले कन्ट्रोल गर्नु कुद्नु पऱ्यो भने त फेरि हामीले केही काम फिल्ड वर्क गरेको त केही मानै भएन।